नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा स्वागत छ। आजको प्रस्तुतिमा बाढी डुबानले नेपालको तराई तथा मधेस क्षेत्रमा परेको प्रभावका बारेमा आज हामी चर्चा गर्नेछौँ। यतिखेर बाढी प्रभावित क्षेत्रको जनजीवन निकै कष्टकर भएको छ र भारतीय बाँध र भारतीय सीमावर्ती क्षेत्रका कारण बढी समस्या आएको छ भन्ने कुरा बाढी प्रभावित क्षेत्रका जनताको आक्रोश पनि छ। र नेपाल भारत बीच जोडिएको सीमासँग पटक पटक यस्ता खालका समस्याहरू किन आउँछन्, यसले आर्थिक तथा कुटनीतिक क्षेत्रमा के कस्तो प्रभाव पार्दछ र अहिले कृषियोग्य जमिनहरू यतिखेर डुबानमा परेको छन् र नेपालको कृषि उत्पादन घट्न सक्ने अवस्था छ भने अर्कोतिर भारततर्फको आर्थिक कुटनीतिक सम्बन्ध पनि अब थप बिग्रन सक्ने हो कि भन्ने आशंका गरिएको छ। यो विषयमा कूटनीतिज्ञ र अर्थविदहरू अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ र आज हामीसँग अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र पूर्व राजदूत प्रद्युम्न विक्रम शाह हुनुहुन्छ। उहाँहरूसँग आज हामी आर्थिक र कुटनीतिक क्षेत्रको प्रभावको बारेमा छलफल गर्नेछौँ। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
सबैभन्दा अगाडि नेपाल भारतको सीमा जोडिएको अथवा बाँधका कारण आउन सक्ने समस्याहरू यहाँ भारतमा पनि बसेर काम गरिसक्नु भएको छ। हामी नेपाली बोल्न सक्दैनौँ र हाम्रो तराई मधेसका जनता साँच्चै यतिखेर मर्कामा परेको अवस्था छ र हामी नेपालीलाई परेको मर्कालाई यतिखेर परराष्ट्रविदहरूको आँखाले कसरी हेर्नुभएको छ?
धन्यवाद नवराजी। नेपाल भारत सिमानामा डुबानको ठुलो समस्या अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको समस्या हो र यसलाई समस्या समाधान गर्नलाई विभिन्न तहहरूमा विभिन्न पटकहरू विभिन्न मेकानिजमहरू डेभलप गरेर समस्या समाधान गर्न सकिन्छ कि भनेर प्रयास भएको छ। म परराष्ट्रमा हुँदाखेरि पनि एउटा 3 टायर मेकानिजम भन्ने थियो, त्यसमा यो डुबान र जल उपयोगसँग सम्बन्धित एउटा मन्त्री स्तरीय, एउटा सचिव स्तरीय र एउटा टेक्निकल लेभलको स्तरीय 3 तहका मेकानिजम भारत नेपाल बीचमा छ। अब कतिपय कुराहरू के छ त भने यो डुबानको बखतमा मात्र मान्छे सबै नेपाल र भारत दुवै पक्षबाट चासो देखाइने, तर डुबान सिद्धिसकेपछि फेरि त्यसलाई सेलाएर जाने यो प्रक्रिया चलि नै रहेको छ। अब अहिले पनि मनसुनको बेला भइरहेको छ र पानी पनि परिरहेको छ। बाँधहरूमा पानीको बहाव बढी भएको कारणले गर्दाखेरि भारतीय पक्षबाट केही रोक्न खोज्ने उनीहरूको पानीको बहावलाई रोक्नलाई विभिन्न प्रयास भएको छ। अब 27वटा जिल्लाहरू छ, 27वटा जिल्लाहरूमध्ये 24वटा ठाउँमा यस्ता डुबानको समस्या छ। त्यसमध्ये पनि अहिले 19वटा क्षेत्रमा चाहिँ डुबानको समस्या छ। पूर्व मेचीदेखि महाकालीसम्म हेर्दाखेरि केही ठुला प्रकृतिका होलान्, जस्तो ठुला बाँधहरू कुरा गर्दाखेरि तनकपुर पनि एउटा बाँध हो। उहाँ महाकाली शारदा नदीदेखि लिएर अब त्यसपछि गण्डकको कुरा आउँछ, अनि कोशी बाँधसम्मको नि। अहिले कोशीको बाँधको त जल्दो बल्दो इस्यु छँदैछ। कोशीको बाँधको पानीको बहावका कारणले भारत पनि चिन्तित छ, नेपाल पनि चिन्तित। अब प्रयास चाहिँ नि भइरहेको छ, प्रयास हुँदाखेरि त्यत्तिको इफेक्टिभ छैन र यी मैले तिनवटा मेकानिजम भन्ने, तिनवटा मेकानिजममा नि टेक्निकल लेभलको मेकानिजम केही मिटिङहरू भइरहेको छ। हुन त अहिले परराष्ट्र सचिव र राजदूत स्तरीय ओभरसाइट मेकानिजम भन्ने त्यसले पनि हेर्दैछ। तैपनि यो समस्या समाधान हुनलाई खास पहल हुँदाहुँदै यो चाहिँ नि वर्षायाम सिद्धिने त्यस्तो किसिमको भइरहेको छ।
वर्षायाममा यो कुरा निकै उठ्ने गर्छ। जति बेला हामीले दुःख पाउँछौँ, हाम्रो तराई मधेसका अधिकांश भूभाग, नेपाली भूभाग डुबानमा परेपछि त्यतिखेर यो कुरा उठ्छ। तर पछि परराष्ट्रविदहरूले यसलाई बिर्सिदिने अथवा परराष्ट्र मन्त्रालयले अथवा द्विपक्षीय जुन कागजपत्रहरू गर्नुपर्ने हुन्छ, सन्धि सम्झौताका कुराहरू हुन्छ, त्यसलाई वास्ता गरिँदो रहेनछ। एउटा पक्ष त्यो भयो। यो नेपालको कूटनीतिक तहको एउटा कमजोरी भनौँ अथवा परराष्ट्र मन्त्रालय लगायतको कमजोरी कारणले हो यस्तो समस्या आउने,
यो कमजोरी परराष्ट्र मन्त्रालयको कमजोरी म भन्दिनँ। धेरै कुराहरू कस्तो छ भने हाम्रो नेपाली
अथवा कि राजदूतावासहरूले जस्तो खालको तयारी गर्नु पर्थ्यो कि भने समस्या त थाहा छ नि, भारततर्फ बाँध लगाइएको छ, संरचनाहरू बनेका छन्, हामी हेरेर बसिरहेका छौँ, हाम्रा भूभाग डुबानमा परेका छन्, जसले गर्दा हाम्रो आर्थिक क्षेत्रमा नोक्सानी छ, कृषि क्षेत्रमा नोक्सानी छ, भौतिक क्षेत्रमा नोक्सानी छ, होइन? यो समग्रको आर्थिक कुटनीतिक नोक्सानीलाई हामीले कसरी मूल्याङ्कन गर्छौँ त? म यो विषयमा अर्थविद डाक्टर चन्द्रमणि अधिकारीज्यूलाई जोड्न चाहन्छु।
हजुर,
यो अहिलेको डुबानले जुन खालको हाम्रो कृषिका जमिन भनौँ न, खेतीयोग्य जमिन डुबानमा परेको छ, धान बाली नष्ट भएको छ, किसानको उत्पादन चाहिँ नष्ट भएको छ र जीवनयापन पद्धति नै एउटा चाहिँ विपत्तिमा परेको यो बेलामा मुलुकले समृद्धि खोजिरहेको छ हैन। प्रादेशिक सरकारहरूले तत्काल केही गर्न सकिरहेको अवस्था छैन, यद्यपि हामी प्रादेशिक संरचनामा गइसकेको अवस्था छ भने यसले पार्ने दूरगामी असरलाई तपाईँहरू कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब यो हेर्नुहोस्, यो पानीको कुरो भनेको जलवायु परिवर्तनको विषय एउटा देशको, एउटा आफ्नो देशले आफ्नो तर्फबाट गर्नुपर्ने प्रयास त गर्नै पर्छ, तर यो त के भन्छ भने पानी त ओह्रालो लागेपछि बग्छ नि, माया र पानी उस्तै हो भन्छन्, माया पनि ओह्रालो लाग्छ, पानी पनि ओह्रालो लाग्छ। अब ओह्रालो लागेपछि तलै जान्छ, त्यसरी जाँदाखेरि अब बाढी आउने, डुबान गर्ने कुराहरू चाहिँ एउटा दुईवटा कारण, एउटा गैर मानवीय कारण प्राकृतिक कारणले भएको छ, एउटा मानवीय कारणले भएको छ। मानवीय कारणले ड्यामहरू बनेका छन् सिमानामा, ड्याम नबन्यो भने सडकहरू बनेका छन्, सडकको नाममा ड्यामहरू बनेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थुप्रै सबैलाई थाहा छ। अब म त रौतहटमा हुर्केको मान्छे, गौरको डुबानको कुरा चाहिँ हरेक साल उठ्छ होइन। त्यसरी पश्चिम बाँकेमा होस्, बर्दियामा होस्, रूपन्देहीमा होस्, सबै ठाउँमा डुबान भइराखेको छ। अब यो कुरा चाहिँ के हो भने दुईटा देश मात्रै होइन, यी कुराहरूलाई त वास्तवमा भने नै बङ्गलादेश, भारत, नेपाल सबैले मिलेर काम गर्नुपर्ने अवस्था छ। यसमा तेरो र मेरो भन्नुभन्दा नि यो कुराको पानीको व्यवस्थापन भनेको संसारको अहिलेको चुनौती हो। हेर्नुहोस्,
तर यसमा हामी बढी मर्कामा परेका छौँ। यहाँले पनि भन्नुभयो रौतहट सबभन्दा बढी प्रभावित छ होइन, मधेसका अधिकांश भूभाग समस्यामा छन्। कि हाम्रा नेताहरू हेलिकप्टरमा जान्छन्, आउँछन्, फर्किन्छन्, त्यहाँ भनौँ आर्थिक क्षेत्रमा कति नोक्सानी हुन्छ, त्यसले पार्ने प्रभाव के हो भन्ने विषयमा हामीले मूल्याङ्कन गरेका छैनौँ नि त।
होइन, मूल्याङ्कन त केही भएको छ, तर त्यो हुनुपर्ने जति भएको छैन। मूल्याङ्कनै भएको छैन भनेर त कसरी भन्ने, मूल्याङ्कन भएको छ तर हुनुपर्ने जति मूल्याङ्कन भएको छ। र दोस्रो कुरा, मूल्याङ्कन भएर पनि त्यसलाई त्यो जोखिमहरू न्यूनीकरण गर्नलाई गर्नुपर्ने उपायहरू चाहिँ कम भएको देखिन्छ। यहाँले भन्नुभयो धानको मात्रै धान होइन, अब अहिले माछा पालन, माछाहरू सबै चाहिँ बगेर गयो होइन, डुबानमा पर्यो।
डुबानमा पर्यो।
अब तपाईँको तरकारीहरू भयो, तरकारीको भाउ हेर्नुहोस् न अहिले 200% बढ्यो। किन बढ्यो त भन्दा अब यहाँ भएको चाहिँ नि हामी कहाँ मात्रै होइन, भारतकै सीमावर्ती क्षेत्रहरूमा भारतमा पनि डुब्यो। त्यस कारणले गर्दाखेरि अब तरकारीमा, अन्न उत्पादनमा, तपाईँको भोलि चिनी उत्पादनमा पनि यसको अब असर पर्छ, विभिन्न किसिमको असर हामीलाई यसलाई परेको छ। अब यो ढङ्गले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुनु पर्यो भने मेरो विचारमा एउटा त यो सामूहिक प्रयासको जरुरी छ र सामूहिक प्रयास सँगसँगै हाम्रो प्रयास चाहिँ अलि स्पेसिफिक खालको, अलि विशिष्ट खालको हुनुपर्छ। र
जस्तो हाम्रो प्रादेशिक सरकारहरूले पनि तत्काल केही गर्न सकेनन्, जस्तो पुनर्वास गर्नुपर्ने अवस्था होला जहाँ सिंहदरबारको सहयोग आवश्यकता पर्छ अथवा केन्द्रको सहयोग चाहिन्छ। अब त्यहाँ भनौँ डुबानमा परेको जनतालाई पुनर्वास गर्नु पर्ला अथवा तत्काल उद्धार गर्नु पर्ला, विद्यालय बनाउनु पर्ला, हेल्थ पोस्ट बनाउनु पर्ला अथवा खेतीयोग्य जमिनलाई व्यवस्थित रूपमा चाहिँ काम गर्न सक्ने अवस्था हुनु पर्यो। हरेक वर्ष चाहिँ यसरी डुबानमा पर्दै जाने भने हाम्रो कृषिको उत्पादन घट्छ। यहाँले पनि भन्नुभयो माछा होइन, तरकारीजन्य वस्तुहरू, फलफुल होला, चाहिँ भनौँ धान होला, अनि यसरी चाहिँ कृषिको उत्पादन नै घट्ने, जसले गर्दा मूल्यवृद्धि हुने र हामी विभिन्न खालको समस्यामा पर्दै जाने।
पक्कै पक्कै पनि। अनि यसो अब यसलाई चाहिँ अहिले नै पनि यहाँहरूले पनि कुरा गरिसक्नुभयो। अब हामी जब समय आउँछ अनि तात्या जस्तो हुन्छौँ, अनि संस्थागत संरचना बनाउँदै बनाउँदैनौँ, बनायौँ भने पनि त्यो संस्थागत संरचनामा त्यही अनुसार हामीले त्यो संस्थागत संरचनालाई पनि क्रियाशील बनाउँदैनौँ। अब फन्ड कलेक्सन गर्ने भन्छौँ, दैवी उद्धार प्रकोप उद्धार कोष, एउटा चाहिँ दीर्घकालीन आधारहरू तयार गर्ने, एउटा चाहिँ तत्कालिक राहत दिने, दुईवटा काम गर्नुपर्छ नि। त्यस कारण त्यो दुइटै काममा कमजोरी छ। र मुख्य कुरा त नेपालको सन्दर्भमा यो कुरा केसित सम्बन्धित छ भन्दा जलस्रोतसित सम्बन्धित छ होइन। जलस्रोत सम्बन्धी तपाईँले सिँचाइको एउटा नीति छ, तपाईँको चाहिँ नि यो के छ खानेपानीको लागि अर्को नीति छ, जलविद्युतको लागि अर्को नीति छ। एकीकृत रूपमा जलस्रोतको प्रयोग के गर्दा बढी प्रभावकारी हुन्छ, त्यसले गर्दा हामीले बढी फाइदा चाहिँ किन लिन, के भयो भने बढी फाइदा लिन सक्छौँ, के भयो भने त्यसबाट हुन सक्ने नेगेटिभ नकारात्मक प्रभावलाई जोगाउन सकिन्छ भन्ने कुराको चाहिँ एकीकृत नीति हामीले बनाउन सकेका छैनौँ। अब पानीमा मेरो एउटा दर्शन के छ भने पानीलाई अल्मल्याउनुपर्छ क्या।
धेरै अल्मल्याउनु पर्छ। तर हामीले त पानी खुरुखुरु छोड्नेपट्टि गयौँ। दुईवटा कुरालाई हामीले छोड्दै गयौँ कि एउटा तपाईँले नेपालको मानव शक्तिलाई छोड्दै जानुभयो, नेपालमा नराखेर विदेश पठाउनु भयो खुरुखुरु, युवाहरूलाई पलायन गर्नुभयो।
युवाहरू पलायन भइरहेको,
अनि हाम्रो श्रम नीति जसरी द्वन्द्वात्मक छ, विरोधाभासरी हाम्रो श्रम नीति, एकातिर 5-6 लाखलाई एक वर्षमा रोजगारी दिने भन्छौँ, हामी विदेशमा चाहिँ नयाँ क्षेत्र ठाउँहरू पनि खोजिराखेका छौँ भनेर भन्छौँ नि, नयाँ गन्तव्य खोजिराखेका छौँ भने नयाँ गन्तव्य खोज्नुभन्दा त यहाँ काम सिर्जना गर्ने हो नि त, यहाँ जब क्रिएट गर्ने हो नि त। त्यस्तै गरी पानीको सन्दर्भमा पनि हिजो हाम्रो परम्परागत हिसाबले पनि त्यो पानीलाई जोगाउने, त्यसको गति कम गर्ने, त्यसलाई स्लो डाउन गर्ने खालका हाम्रा प्रविधिहरू थिए नि। तराईमा त्यत्रा पोखरीहरू थिए, सिमसारहरू थिए, ती सबै अहिले छैनन्। सिमसार र पोखरी नभएपछि के हुन्छ त? अनि चिस्यान हुँदैन, गएको पानी खर्र बगेर जान्छ। चुरे क्षेत्रले पानी बेसरी सोच थियो, त्यहाँ जङ्गल थियो, त्यो क्षेत्र चाहिँ नि अहिले चाहिँ नि भएको छ। अनि पानी चाहिँ नि तपाईँले जल भरण भन्छ एउटा।
दोहन भइरहेको छ,
अब त्यसपछि हाम्रो परम्परागत हिसाबले पान, पोखरी, कुवा, यहाँ काठमाडौँमा कति पोखरी थिए नि त होइन, तपाईँ हामीले सुन्दाखेरि पनि पहाडमा पनि तिर पनि पोखरी, कुवा, आहाल भनेर हुन्थ्यो। ती सबै अहिले हामी त्यसको 90%, मोर देन 90% कोल्याप्स भइसकेको छ। भनेपछि पानी चाहिँ माथिबाट पर्छ अनि चाँडो बगेर जान्छ।
पानीको पनि
नदीहरूमा को पानी पनि तपाईँको 24 घन्टाभित्र हिमालबाट 24 घन्टाभित्र हाम्रो सीमा पार गर्छ।
जलस्रोतको व्यवस्थापन हुन सकेको छैन।
जलस्रोतको व्यवस्थापन मुख्य व्यवस्थापन कुरा हो।
अर्को भूव्यवस्थापन पनि भएन। हामीले प्लटिङ गरिरहेका छौँ जहीँ तहीँ होइन, घर जग्गा आवासको प्लटिङ भइरहेछ, अथवा भन्ने गरिन्छ भूमाफियाहरूको सञ्जाल चाहिँ भनौँ न मालपोतसम्म पुग्छ, भूमि सुधारसम्म पुग्छ, गुठीसम्म पुग्छ।
त्यस कारणले त भूमि सम्बन्धी नीति, भू उपयोग सम्बन्धी नीति, जल उपयोग सम्बन्धी नीति, मानव उपयोग सम्बन्धी नीति त एकीकृत रूपमा र तपाईँको डेभलपमेन्टको प्रोसेस कता लैजाने हो, विकासलाई कता निर्देशित गर्ने हो भनेर त्यो खालको भयो भने पो यी कुराहरूलाई प्रभावहरू न्यूनीकरण हुँदै जान्छ। हेर्नुहोस्, विश्वमा नेपाल भने यस्तो देश हो।
म अब अलिकति उहाँलाई जोड्न चाहेँ।
हजुर, ल,
अब यहाँ राजदूत भएर काम गरिसक्नुभयो र विशेष गरी भारतमा पनि बसेर लामो समय काम गर्नुभएको हुनाले भारतसँग छिमेकी मुलुकसँग जोडिएको केही समस्याहरू यहाँ डाक्टर अधिकारीले भन्नुभयो कि ड्यामहरू बनेका छन्, बाटोहरू बनेका छन् होइन। यसलाई कुटनीतिक तहले कि हामी सानो राष्ट्र अथवा हामी केही बोल्न सक्दैनौँ, कि हामी बाहिर चाहिँ ठुल्ठुला क्रान्तिकारी कुराहरू हुन्छन्, व्यवहारमा कागजपत्रमा हामी तल पर्छौँ, के कारण त हरेक वर्ष नेपाली भूमि डुब्नुपर्ने, हरेक वर्ष हामीले समस्या भोग्नुपर्ने छिमेकीको नाताले भन्ने कुरा आइरहेको हुनाले हामीले परराष्ट्रविदहरूलाई बढी कमसेकम तपाईँहरूले किन यो कुरा बोलिरहनु भएको छैन, किन यो कुरा अथवा कुटनीतिक तहबाट घचघचाइरहनु भएको छैन, दबाब दिइरहनु भएको छैन?
यो पनि महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो कुटनैतिक तहबाट हामीले दबाब चाहिँ नि असाध्यै धेरै गरिरहेको। हामी मै हुँदाखेरि म भारत महासङ्घमा करिब अधिकृतदेखि सहसचिवमा बस्दाखेरि 12 वर्ष जति काम गरेँ, धेरै डिल गर्नु पर्यो। त्यसकारण हाम्रो तहबाट यसमा के छ भने एउटा टेक्निकल लेभलको कुरा पनि छ होइन,
समस्या राजनीतिमा छ कि समस्या प्राविधिकमा छ कि प्रशासनिक ब्युरोक्रेसीमा छ कि समस्या?
होइन होइन प्राविधिक होइन, प्राविधिकमा के छ भने हेर्नुहोस्, अब 640 किलोमिटर त पानी मात्र छ हाम्रो भारत र सीमा। हाम्रो सीमा 1880 1860 किलोमिटर मध्ये 640 त किलोमिटर त हाम्रो पानी मात्रको सीमा छ होइन। त्यसमा चाहिँ 1240 जति किलोमिटर जमिन छ। भनेपछि हाम्रो जमिनभन्दा आधा जस्तो त, आधाभन्दा नि अझ बढी जस्तो त हाम्रो जल सिमाना नै रहेछ होइन। त्यस कारण पानी कतिको बहुत उहाँले भने जस्तै नेपालबाट अब यो कस्तो छ नि विशेष नेपालमा पानी पऱ्यो भने अब जस्तो यसको कृषिमा परेको इम्प्याक्ट के छ भने सबै यो आलुभियल सोइल भन्छ नि, मुलायम माटो जति बगाएर बङ्गलादेश भएर चाहिँ नि कलकत्ताको पोर्टमा चाहिँ नि थुप्रिराखेको छ है यो उर्वरा माटोहरू।
बे अफ बङ्गालमा
त्यसकारण यो सबै माटो त बगिराखेको छैन, माटोको उर्वरा शक्ति त गयो बगेर उहाँ चाहिँ नि ढिस्को परेर ठुल्ठुलो जहाजै नआउन सक्ने स्थिति भइसक्यो त्यो जम्दा जम्दा।
हाम्रो उर्वरा शक्ति माटो पनि बगिरहेको छ।
अब कोशीको हेर्नुहोस्, कोशीमा चाहिँ नि 30 फिट जतिको पानी थियो सुरुमा, अब अहिले 15 फिट जति, 15 फिट त पानीमा बालुवा जमिसक्यो है, अब धेरै माथि आइसक्यो।
डेल्टा तयार भयो,
त्यस कारण चाहिँ हाम्रो उर्वरा माटोहरू पनि गएको छ, त्यसले कृषिमा पर्ने प्रभाव है हामीले त्यसलाई रोक्न सकेका छैनौँ, भूक्षय रोक्न सकेका छैनौँ। अब यी सबै कुराहरू संयुक्त रूपमा डिल गर्नको लागि मैले अघि पनि भने एउटा 3 तहको मेकानिजम डेभलप भएर यी सबै कुराहरूलाई हेर्ने भन्ने किसिमको मेकानिजम छ, मेकानिजम तर एक्टिभ छैन है।
तर मन्त्रालय तहमा जसरी काम हुनुपर्ने त्यो हुन सकेन।
होइन, यसमा परराष्ट्र होइन यस्तो कुरा होइन।
प्रशासनिक तहमा के राजनीतिक तहमा जुन खालको प्रतिबद्धता जनाइन्छ व्यवहारमा काम हुँदैन नि त।
यहाँले हेर्दाखेरि परराष्ट्र मन्त्रालय भन्दा नि उहाँले भने जस्तै यो जल उपयोग मन्त्रालय है, ऊर्जा मन्त्रालय, कृषि मन्त्रालय, यो भूक्षय संरक्षण ऊहरू यो सबैले संयुक्त रूपमा गर्नुपर्छ है यो कुरा। अब परराष्ट्र मन्त्रालयको काम चाहिँ यो कुटनैतिक पहल मात्र हो, टेक्निकल कुरा उनीहरूलाई थाहा हुँदैन। जब यो सबै ऊबाट हाम्रो सबै टेक्निकल तहबाट सबै अध्ययन भएर हामीलाई परेको पिरमर्का जबसम्म हामीले भारतमा राख्न सक्दैनौँ तबसम्म त्यो हाम्रो कमजोर पक्ष चाहिँ छ है। मैले तपाईँले भने होइन, हामीले आफ्नो नेगोसिएसनमा केही
यो खालको पिर मर्का हामी किन राख्न सक्दैनौँ? जस्तो कृषिको क्षेत्रको छ, भू व्यवस्थापन नीतिको छ, ऊर्जाको छ, जलस्रोतको छ, होइन?
होइन, यो के छ भने यो सबै यो संयुक्त रूपमा एउटा जुन यो सबै सम्बन्धित मन्त्रालयहरूबाट अध्ययन भएर पारित भएर बा हामीले भारतसँग जेमा नेगोसिएसन गर्छौँ, पानीकै विषयमा नेगोसिएसन गरौँला। अब भारतको के छ भने तपाईँले हेर्नुहोला, अब भारतमा चाहिँ नि
जस्तो भारतीय बाँधहरू जसरी लगाइएको छ नि, त्यसले थप क्षति हामीलाई परिरहेको छ।
बाँध पनि छ, बाँधको साथसाथै सीमा क्षेत्रमा करिब कमसेकम 10 किलोमिटरभन्दा वर नै एउटा ठुलो सडक बनाइएको छ, होइन 12-15 फिट 12-15 मिटर नै माटो थुपारेर त्यो सडक। अब त्यहाँ डुबानमा चाहिँ नि एउटा अस्ति कुरा पनि आएको थियो, त्यो के छ भने डुबान पर्नको कारण उनीहरूले एउटा पानी रोक्ने होइन, त्यहाँबाट चाहिएको पानी लिने, नचाहिएको पानी रोकेर जलमग्न भयो भने नेपाली नै भूभाग होस् भने बोर्डरको ठाउँमा यो अन्तर्राष्ट्रिय कानुनमा के भन्छ भने 14 किलोमिटरभन्दा वर बाँध बनाउन पाइँदैन भन्ने छ है। एउटा कोशीमा एक्सेप्सनल छ, नभएदेखि अरूमा। अब भारतले 14 किलोमिटरभन्दा वर वर सीमावर्ती इलाकामै पनि उनीहरूले बाँधै नबनेर सडक निर्माण गर्यो होइन, संरचना गर्यो होइन, पूर्वाधार निर्माण गरेर अग्ला अग्ला गरेपछि त्यहाँबाट उनीहरूले सडक लग्न पाए, सडक सिर्जना गरे भन्न पाए। तर के छ भने
भारतले अन्तर्राष्ट्रिय कानुनलाई मिचेर बाँध बनाएको छ।
बाँध चाहिँ त 14 किलोमिटर भन्ने छ, 14 किलोमिटरभन्दा धेरै वर वर बनाइदिएको छ। सीमामा 10 गजाको क्षेत्र नजिकै पनि बनाइएको छ लक्ष्मीपुरा। अब फेरि बाँध पनि दुईवटा,
यसमा के राजनीतिक पार्टीहरूले यो कुरा पत्तो पाउँदैन रहेछन्, के हो रहेछ?
बाँध पनि दुईवटा हुन्छ।
उहाँले भन्नु पनि परराष्ट्रविदले अब केही कुरा उहाँले कति भन्न मिल्छ कति भन्न मिल्दैन होला, होइन?
होइन यसो
र भारतले अन्तर्राष्ट्रिय कानुन मिचेर बाँध बनाएको छ, जुन 14 किलोमिटरभन्दा उता पर बनाउनु पर्छ, 10 किलोमिटर यतै बनाएको छ, 10 गजामा त अझ नजिक छ, काहीँ सडक बनेको छ, काहीँ बाँध बनेको छ, काहीँ ड्याम बनेको छ, होइन? काहीँ चाहिँ विभिन्न खालको संरचनाले छेकेको छ भनेपछि हाम्रो भूभाग त डुबानमा पऱ्यो नि त।
हेर्नुहोस्, अब यो कुरो उहाँले भने जस्तो कतिमा के हो भनेको यो डिप्लोमेसीको कुरा त म धेरै जान्दिनँ, म त्यता धेरै प्रवेश गर्दिनँ। तर मैले देखेको व्यवहारमा के देखियो भने भारतले को बल मिच्याइ छ ठाउँ ठाउँमा।
जस्तो यहाँ रौतहटमै जन्मिनु भएको, त्यहीँको स्थायी बासिन्दा पनि हुनुहुन्छ,
अहिले हेर्नुहोस् न, अब त्यति बेला नै अब यो ड्याम बनाउँदाखेरि पनि कुराहरू चल्यो, तर यहाँको सरकारले त्यसलाई गर्न सकेन। अब ड्याम भएपछि के भयो भने अब जस्तै त्यो चरित्र त आखिर त्यही खालको न हो, जस्तो बकेया र बागमती पानी बेसरी आयो यताबाट, अघि मैले भने जस्तो पानीलाई हामीले माथिबाट नै परेको पानीहरूलाई एक खालको चाहिँ नि त्यसको गति स्लो गर्ने किसिमका हाम्रो संरचनाहरू, भूउपयोग, हाम्रा खास संरचनाहरू निर्माण गर्न सके भए त्यो गति कम हुन्थ्यो। अब परेको पानी त स्वाट्टै जाने भयो, त्यो पानी मात्रै जाँदैन, अघि भने जस्तो त्यसले अनेक चिज बगाएर लान्छ। त्यसो बगाएर लान साथ के हुन्छ भने अब त्यो नदीको सतह पनि अहिले माथि आइसकेको छ, अनि बकेया पनि बागमती पनि नदीको सतह माथि आएपछि के हो त, पानी त फेरि सबै एकैचोटि छिरेर जान सकेन, त्यहाँ गएपछि त यतातिर बस्तीमा पस्यो, यसबाट नि पस्यो उसबाट नि पस्यो।
उर्वरा शक्ति माटोहरू बगाए।
अब त्यसले गर्दाखेरि चाहिँ नि त्यो बस्तीहरू डुबाउने स्थिति आयो। अब ड्याम, अब सडकहरू बनाउँदाखेरि पनि त्यसरी बनाएपछि अलिक तल भए पनि फेरि त्यसरी भयो। अब यो कुरा चाहिँ के हो भने स्पष्ट ढङ्गले सरकारले कतिपय ठाउँमा राख्या पनि होला होइन, तर कतिपय ठाउँमा राख्न नसकेको कुराहरू पनि होला। अब यो त्यस कारणले यो पार्ट भन्दाखेरि यो पार्ट एउटा छँदैछ, यो
जस्तो नेपाल भारत पनि प्रधानमन्त्री स्तरीय भ्रमण हुन्छ, भेटघाट हुन्छ, होइन? विदेश सचिव स्तरीय हुन्छ, मन्त्री स्तरीय भेटघाट हुन्छ।
हेर्नुहोस्, यसमा चाहिँ मलाई यो मात्रै कुरा गर्दिनँ म, तपाईँको इकोनोमिक डिप्लोमेसीको कुरा, अरू कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धका कुरा, अन्तर्राष्ट्रिय सहायताका कुराहरू सबै सबभन्दा पहिला आफू तयारी हुनुपर्छ कि आफ्नो तयारी गृह कार्य राम्रो भयो भने त्यसलाई क्रस गर्न सकिन्छ। तपाईँलाई अरूले कसै केही क्वेसन गर्नुभयो भने नेगोसिएसन गर्न बस्यो भने विभिन्न तहमा एउटा त प्राइम मिनिस्टरको लेभलबाट सरकारको माथिल्लो तहबाट कुरा के हुन्छ भने एउटा विषयको प्रवेश मात्रै भएर त्यो वैचारिक कुराहरू हुन्छ। त्यसपछि विभिन्न तह प्राविधिक तहहरू हुन्छ नि त, त्यो तहले सबभन्दा हरेक तहले चाहिँ आफ्नो तहमा चाहिँ बढी तयारी गर्नुपर्ने छ। तपाईँलाई म यो कुरा चाहिँ उहाँले भन्नु होला धेरै, मलाई धेरै जानकारी नभएको कुरामा प्रवेश गर्दिनँ, तर तपाईँले नेपालकै सन्दर्भमा कतिपय वैदेशिक सहायता लिने विषय, वैदेशिक ऋण र उसका सहायता, यहाँ परियोजनाहरू बनाउने सन्दर्भमा कतिपय परियोजनाहरू बन्छन्, सम्झौता हुन्छ, कार्यान्वयन किन भएन त भन्दा हामीले तयारी राम्ररी गर्न नसकेका हुनाले हामीले कहिलेकाहीँ त्यो शर्तहरू मानिराखेका हुन्छौँ।
म अलिकति जोडिहाल्छु,
हामीले कार्यान्वयन गर्न नसक्ने खालका शर्तहरू पनि मानिदिन्छौँ, तर पछि त्यो कार्यान्वयन हाम्रा यहाँका कानुनले, हाम्रो यहाँको संरचनाले, हाम्रो यहाँको व्यवहारले, हाम्रो क्षमताले त्यो हुँदैन। अनि त्यसपछि अहिले नै बजेटमा हेर्नुभयो भने वैदेशिक सहायता 312 अर्ब ल्याउँछु भनेर भनेको थियो, जम्मा 133 अर्ब चाहिँ भयो। भनिसकेपछि यो हिसाबले चाहिँ नि तपाईँको चाहिँ नि तयारी भएन भने चाहिँ के हुन्छ भने त्यो प्रभावकारी हुँदैन। यहाँ चाहिँ यहाँले भन्नुभयो जस्तो यो सीमासम्मको एउटा कुरा त छँदैछ त्यसमध्येको होइन।
म यो विषयमा जोड्न चाहन्छु। प्राविधिक रूपले पनि जुन खालको तयारी हुनुपर्थ्यो, प्रधानमन्त्रीको तहमा छलफल हुँदा एउटा कुरा हुन्छ, उहाँले पनि भन्नुभयो, जुन विज्ञहरूको समूह छ, यहाँहरू जस्तो विज्ञहरू अथवा दूतावासमा जसरी काम गर्नुहुन्छ त्यहाँ प्राविधिकहरू हुन्छन्, अथवा प्राविधिक पनि दुई देशको सीमाहरूलाई बुझ्ने, हजुर इन्जिनियरिङ क्षेत्रका प्राविधिक हुन सक्छन्, डिप्लोमेसी क्षेत्रका हुन सक्छन्। खोइ त काम भएन त, हामी नै कमजोर भयौँ नि त।
होइन, तपाईँले देख्दाखेरि चाहिँ नि त्यो हो, तपाईँले भनेको कुराहरू सही हो। तर के छ भने कुटनैतिक तहबाट, कुटनैतिक तहको के छ भने हाम्रो विज्ञता चाहिँ नि हामीले नेगोसिएसन गर्ने, भारतसँगको कुनै पनि विषयमा नेगोसिएसन गर्दाखेरि अब नेगोसिएसनको थ्योरीले के भन्छ भने त्यसलाई भेराइबल्सहरू भन्छ नि, जुन भेराइबल्सहरूको अनुभव हुन्छ त्यसका कुनै पनि निर्णय नेगोसिएसन गर्दाखेरि लजिक त हो नि, लजिकले जित्नुपर्छ, प्रमाणले जित्नुपर्छ होइन। तपाईँले भने जस्तै हाम्रो प्राविधिक तहबाट हुनुपर्ने जे जति प्रमाण छ है, हामीलाई सीमा सन्धिहरूको कुराहरू आउँछ, कुन कुन बखत हामीले कुन कुन अन्डरस्ट्यान्डिङ भइसकेको छ त्यो कुराहरूको आउँछ। यो सबै कुराहरू अध्ययन गरेर हामी सक्षम रूपले प्रस्तुत हुन नसकेको अवस्था त होला। तर के छ भने एउटा सुन्नु न, एउटा कस्तो भने एउटा संसारभरि नै यस्तै छ कि एउटा ठुला राष्ट्रले सानो राष्ट्रपतिको ऊ कतिपय कुराहरूमा बाइल्याटरल द्विपक्षीय सम्झौता, सन्धि सम्झौता, अन्तर्राष्ट्रिय कानुन सानुन पनि कहीँ कहीँ चाहिँ नि मिचेर वा इग्नोर गरेर चाहिँ नि भइरहेको हुन्छ।
तर हामीले यो विषय
त्यो कतिपय कुरामा नेपाल भारत सीमाको समस्याहरूको कुरामा त्यो झल्केला पनि, झल्किन्छ पनि।
त्यसो यहाँले भन्नुभयो भने अन्तर्राष्ट्रिय कानुन भारततर्फबाट मिचियो भन्नुभयो, त्यसपछि हामी कहाँ जाने त?
तै यो के छ भने अब नेपालले जानुपर्ने कुरा द्विपक्षीय सम्झौताबाट नै समाधान गर्नु पहिलाउनुपर्छ सर्वप्रथम। यो नजिक छिमेकी वा आफ्नो घरभित्रको कुरा वा छिमेकसँग कुरा, छिमेकसँगै कुरा गरेर उ गर्नुपर्छ।
जस्तो
अब अन्तर्राष्ट्रिय कानुनको कुरा गर्दाखेरि होइन, त्यस्तो होइन।
कि हाम्रो परराष्ट्र मन्त्रालयले प्रभावकारी रूपमा काम गर्ने हो कि होइन?
तपाईँले भन्नु अन्तर्राष्ट्रिय कानुनमै च्यालेन्जै गरेर मुद्दै लड्ने, अन्तर्राष्ट्रिय कानुनहरूमा लड्ने, अन्तर्राष्ट्रिय कानुनको के छ भने फेरि तपाईँलाई थाहा होला, त्यसमा माने चाहिँ नि अन्तर्राष्ट्रिय कानुन, नमाने केही न केही, मानेन भने केही न केही। अहिले अमेरिकाले पनि धेरै कुराहरू मान्दैन, क्लाइमेट चेन्जको कुरामा ऊ हटिसक्यो। अब चिनले पनि साउथ चाइना सीमा एउटा निर्णय भएको थियो अन्तर्राष्ट्रिय युरोपियन ऊबाट, त्यो मान्दै मानेन। त्यस कारण चाहिँ भारतले पनि कतिपय कुराहरू मान्दै माने हुन्छ। त्यस कारण हामीले हाम्रो बुद्धिमत्ता के हुन्छ भने अन्तर्राष्ट्रिय कानुनमै गएर लड्ने, पानीको विषयमा अहिले लड्ने स्थिति वा चाहिँ नि अन्तर्राष्ट्रिय कानुन अनुसारको हाम्रो दाबी, हक दाबीहरू सबै गर्ने स्थिति छैन। अहिले चाहिँ नि हामीले आफ्नो द्विपक्षीय सम्झौता, आफ्नो कूटनैतिक कौशलता देखाएर, अहिले मैले भने प्राविधिक प्रमाणहरू के छ है, त्यसमा दस्तावेजहरू के छ, प्र्याक्टिसहरू के छ, त्यो सबै कुराहरूको आधारमा भारतसँग नेगोसिएसन गरेर हामीले पानीको समस्या सुल्झाउनु पर्छ।
त्यस्तो भारतीय बाँधले गर्दा नेपालको भूभाग कहाँ कति क्षति हुन्छ भन्ने अनुमान त हामी गर्न सक्छौँ।
होइन, अनुमान त मैले भनिहालेँ, 19वटा ठाउँमा चाहिँ नि अहिले भारतीय बाँधको कारणले गर्दा नेपाल डुबान क्षेत्रमा परिरहेको छ। अब त्यसमा धेरै कुराहरू ठुला ठुला गर्दाखेरि, ठुला बाँधहरूको कुरा गर्दाखेरि तपाईँले कोशीको कुरा गर्न सक्नुहुन्छ, गण्डकको कुरा गर्न सक्नुहुन्छ, महाकाली वा टनकपुरको कुराहरू गर्न सक्नुहुन्छ, शारदा ब्यारेजको कुराहरू, शारदा ब्यारेज 1920मा भएको सन्धि हो, हुन त त्यसको उपाध्याय त अहिले पछि महाकाली सन्धि 1996तिर गर्दाखेरि त्यसैमा समाहित गरिसकेका छ। अब यसैमा पनि हामीले हेर्दाखेरि कतिपय कुरामा हामी चुकेका छौँ कि अब कोशीको कुरा गर्नु न, कोशी 179 वर्षको लागि सम्झौता भएको छ। 179 कहीँ हुन्छ संसारमा होइन? हङकङलाई बेलायतले हङकङलाई 152 वर्षको लागि तिनवटा सम्धि गरेर ल्याएको थियो। एउटा नदी हाम्रो 179 वर्षको लागि ल्याएको छ। 179 पनि होइन, 154मा 1954मा सम्झौता भयो, अनि 1966मा त्यो रिभ्यू भयो, कम्प्लिट भएपछि अनि 179 गणना चाहिँ 1966देखि गरेको छ। त्यसको मतलब 209 वर्षलाई हामीले लिजमा दिएका छौँ। अब दुई बाँधको आयु भने 50 वर्ष 60 वर्ष हो, जबकि हामीले कोशी बाँधलाई 200 बाँधलाई दिएका छौँ।
जस्तो यहाँहरू विज्ञहरूले जुन भनौँ न यति 100 वर्षको लागि 200 वर्षको लागि यो भनौँ न दुई देशको सीमामा विभिन्न खालको समस्या त आइरहन्छ नि होइन, प्राकृतिक कारणले आउन सक्छ अथवा मानव सिर्जित कारणले आउन सक्छन्। जस्तो इपिजे बैठकमा यो कुरा पटक पटक उठेकै हो कि यहाँले प्रतिवेदन बनाएर त्यो प्रतिवेदन कार्यान्वयन आउन सकेन भन्ने कुरा पनि पटक पटक उठेकै हो भनौँ कुटनीतिक तहबाट नि त। भनेपछि किन दुई देशका
होइन, यो त अब इपिजीको त तपाईँलाई थाहा छ होइन, अहिले इपिजीकै कुरा झिकिहाल्नु भयो। इपिजी भनेको के छ भने एउटा इन्डिपेन्डेन्ट बडीले बनाएको रिपोर्ट हो, त्यो बाध्यात्मक पनि छैन, तर अहिलेसम्म पनि प्रधानमन्त्रीबाट, भारतीय प्रधानमन्त्रीबाट लिइसकेका छैन, त्यो स्वीकार भएको छैन भनौँ न। अब स्वीकार त होला, तर के छ भने अब मैले कति मञ्चहरूमा तपाईँकै अगाडि मञ्चमा पनि भनिसकेँ, यो प्रधानमन्त्रीले मात्र किन दिने, यो कुटनैतिक च्यानलबाट पठाइदिए भइहाल्यो नि च्यानल होइन, वा राजदूतले हस्तान्तर गरिदिए हुन्छ, किनभने यो फाइनल होइन, त्यो त भोलि गएर कति तहमा त्यसका छलफल होला, पार्लियामेन्टमा नि छलफल हुन्छ यो इपिजीको रिपोर्टको लागि, भारतको पनि हुन्छ नेपालको पनि हुन्छ। त्यसकारण यसलाई अहिले त्यस्तो विधि प्रधानमन्त्री तहमै दिइहाल्नुपर्छ भन्ने लाग्दैन मलाई, अरू तहबाट दिए पनि हुन्छ जस्तो लाग्छ। अब त्यो कुरा चाहिँ नि अब कतिको त्यसमा कन्डिसन पनि छैन, प्रधानमन्त्रीले नै बुझाउनुपर्छ भन्ने पनि इपिजीमा लेखिएको त छैन।
हामीले भारतीय बाँधको कारणले गर्दा डुबानमा परेका रौतहट लगायतका क्षेत्रहरूको बारेमा हाम्रा जिल्ला टिभी जर्नलिस्ट साथीले तयार पार्नुभएको सामग्री पनि प्रस्तुत गरेका छौँ। प्रस्तुत छ यो सामग्री।
भारतीय बाँधमा रहेका पानी थुन्ने ढोकाहरू भारतीय पक्षले नखोलिदिँदा सदरमुकाम लगायत यस क्षेत्रको अधिकांश बस्ती डुबानमा परेको हो। भारतले बाँधमा पानी थुनेर छिमेकीलाई दुःख दिएको भन्दै स्थानीयवासीले भारतको विरोध गरेका छन्। 10 जग्गा क्षेत्रमा भारतीय पक्षले बाँध बनाएको र सो बाँधका कारण गौरमा 10 फुट भन्दा बढी पानी जमेको थियो। सुरक्षाकर्मीका ब्यारेक र कार्यालय समेत डुबानमा परेको र बाढीले सडक सम्पर्क विच्छेद भएपछि फोन र प्रहरीको सञ्चार सेटले पनि काम गर्न छाडेकाले तत्काल उद्धारमा समस्या भएको सुरक्षाकर्मी तथा प्रशासनको भनाइरहेको छ। पूर्वतर्फ रहेको बागमती नदीले मत्सरी, बेलबिछौवा, प्रिया रजबाडा, बडहरवा र आसपासका खेतहरू कटान गरेको छ भने पश्चिमतर्फको लाल बकैया नदीका कारण बन्जराहा, इनरवा, लक्ष्मी मिया, मर्यादपुर, कटहरिया, बसन्तपट्टि, तेजापकडमा पनि बाढीले बस्ती डुबानमा परेका छन्। बाढीका कारण रौतहटका ग्रामीण भेगका सडक सम्पर्क नै टुटेपछि उद्धारमा कठिनाई भएको हो। यसैगरी फतुवा, महेशपुर, राजपुर, जिङ्गडौवा, मलाहीटोल, पोठियाईका बस्ती पनि डुबानमा परेका छन्। गरुडा क्षेत्रसँगै चन्द्रनिगापुर र सन्तपुर मैडा कटानीका बस्तीहरूमा पनि डुबानमा परेका छन्। लाल बकैया नदीले रौतहटको हर्साहा, लक्ष्मीपुर, फतुवा, विजयपुर सहित आधा दर्जन स्थानमा तटबन्ध भत्किएको छ। दुर्गा भगवती गाउँपालिका अन्तर्गत गौर गंगा पिपरा सडक खण्ड बाढीका कारण नै अवरुद्ध छ भने मत्सरी, पञ्चरुखी, सरुअठा, गंगा पिपरा, भलोहिया, बडहरुवा लगायतका गाउँहरूमा बाढीको पानीबाट 100 भन्दा बढी घर डुबानमा परेका थिए। परहवा गाउँपालिकाकै बसन्तपट्टि, इनरवारी, ईशानाथ गाउँपालिकाको बन्जराहा, औराया, बैरिया, राजपुर, बौदीमाई, कुजरा, माधव नारायण, गढीमाई, वृन्दावन, विजयपुर, कटरिया सहितका गरुडा नगरपालिकाको केही वडा पनि डुबानमा परेको कारण जनजीवन कष्टकर बनेको स्थानीयको गुनासो छ।
रौतहट लगायत देशका अधिकांश भूभाग डुबानमा छन् होइन। यो अवस्थाले हाम्रो कृषियोग्य जमिन चाहिँ निकै प्रभावित भएको छ कि भारतीय डुबान कारणले गर्दा हाम्रा बस्तीहरूलाई पुनर्वास गर्नुपर्ने हो कि अथवा बस्ती सार्नुपर्ने हो कि हरेक वर्ष हाम्रा नागरिकहरू त्यही डुबानमा पर्ने, खेत बगाउने, घर बगाउने, बस्ती बगाउने अनि बस्ने ठाउँ नहुने, फेरि हामीलाई सधैँ त्यही समस्या, गरिबी अनि विद्यालय बन्द हुने, हेल्थ पोस्ट नहुने भनेपछि यो कुरालाई अथवा पुनर्वासको व्यवस्था गर्ने हो कि के गर्ने त अब यो?
हेर्नुहोस्, अब पुनर्वासको पार्ट भने एउटा फरक पार्ट हो है। अब यहाँले अहिले जोड्नु भएको चाहिँ धेरै खास गरी अन्तर्राष्ट्रिय सीमासँगको विषयलाई नै बढी जोड्नु भएको छ। मैले चाहिँ अब अलि समग्र कुरा बढी गर्छु। अन्तर्राष्ट्रिय कुरा भनेको अन्तर्राष्ट्रिय कानुनमा हाम्रो उहाँले अब भन्नुभयो, म चाहिँ यो म कानुनको विद्यार्थी चाहिँ हो, म अर्थशास्त्रको मूलत अर्थशास्त्रकै विद्यार्थी भएँ, तर मैले कानुन पढ्दाखेरि मैले पनि बुझ्या के हो भने international law is not exactly law भन्छ क्या, एक्ज्याक्ट ल होइन इन्टरनेसनल ल। त्यो किनभने स्याङ्सनिङ गर्ने त्यसलाई तपाईँको इम्प्लिमेन्टेसन पावर तिनवटा सरकार हुन्छ नि, आफ्नो सरकारभित्र त आफ्नो छ, तर सरकारले पार्लियामेन्टले ल बनाउँछ, सरकार कार्यान्वयन गर्छ नि, भएन भने अदालतले हेर्छ नि। अब तर चाहिँ नि इन्टरनेसनल लमा त्यस्तो हुँदैन। त्यस कारणले गर्दा मूल कुरा चाहिँ के हो भने
अर्को एउटा प्रसङ्ग यहाँ अर्थविद भएको नाताले जस्तो भूकम्पमा पनि ठुलो क्षति भयो, कतिपय अवस्थामा पुनर्वास गर्नु पर्यो, आवासहरू बनाउनु पर्ने अवस्था आयो, विद्यालय बनाउनु पर्ने अवस्था आयो, त्यस्तै विपत्ति अहिले डुबानमा नै आएको छ। हाम्रो तराईको अधिकांश भूभाग डुबानमा परेको छ भने यस्तो अवस्थामा राष्ट्रिय योजना आयोगले हुनसक्छ अथवा वित्तीय आयोगहरू होला, अथवा यहाँलाई त थाहा छ कि योजना आयोगमा बसेर काम गरिसक्नु भएको छ। भनेपछि विपत्तिमा परेका नागरिकको पुनर्स्थापना अथवा पुनर्वास, उद्धार कसरी गर्ने त?
अनि यो त स्वाभाविक ढङ्गले सम्बन्धित देशभित्रका सम्बन्धित संरचनाहरूले, सम्बन्धित संस्थाले एउटा आकस्मिक रूपमा पर्ने खालका दुर्घटनाहरूको चाहिँ मूल्याङ्कन, अब नियमित रूपमा हुन सक्ने सम्भावनाहरूको न सधैँ चाहिँ एउटा युजुअली किसिमले भएपछि तिनै किसिमका कुराहरूको मूल्याङ्कन समयमा गर्नुपर्ने हुन्छ। जस्तो भूकम्पको बेलाको मूल्याङ्कन म त्यति बेला योजना आयोगकै सदस्य थिएँ, हामीले क्विक मूल्याङ्कन गरेका थियौँ होइन। त्यस कारणले गर्दा अब अहिले कति नोक्सान भयो, नोक्सान भएको हामी सबैलाई थाहा छ होइन। उद्योगको क्षेत्रमा, कृषिको क्षेत्रमा, सडकको क्षेत्रमा, पुलको क्षेत्रमा, सिँचाइको क्षेत्रमा होइन, सबै ठाउँमा नोक्सानी भएको छ, मानवीय क्षति भएको छ। तपाईँले चाहिँ हामी अब 100 जनाभन्दा बढी मान्छे त मरिसक्यो होइन। अझै पनि चाहिँ नि एउटा गुल्मीमा पहिरो आएर 10 जना मान्छे बितिसके भनेर आएको छ। भनेपछि यो कुराहरूको चाहिँ नि मूल्याङ्कन गर्ने समयमा त्यसको न्यूनीकरणको लागि योजनाहरू बनाउने काम त गर्नै पर्छ। अर्को कुरा यहाँले पानीको कुरा गर्नुभयो। नेपालको पानी भनेको धेरै महत्त्वपूर्ण छ र विश्वमै अहिले पानी के हुन्छ भने भोलिका दिनमा तपाईँले चाहिँ हेर्नुभयो भने यो तेलको कुरा न्यूनीकरण भएर जान्छ, किनभने तेलको विकल्प मान्छेले खोज्दैछ, तेलको विकल्प खोज्दैछ। तेलको लागि एउटा अन्तर्राष्ट्रिय राजनीति भइरहेको छ नि अहिले, इन्टरनेसनल पोलिटिक्सलाई।
अब पानीमा हुनसक्छ,
अब पानी त स्वाभाविक एकदम अपरिहार्य छ।
जस्तो अहिले नेपाल, भारत, बङ्गलादेशको कुरा पानीमा जोडेर आइरहेको छ नि,
त्यस कारण अब नेपालको पानी चाहिँ कस्तो छ भने मोस्टली पानी मोर देन 90% पानी चाहिँ के छ भने ताजा पानी। हाम्रो पानी भनेको त अत्यन्त त्यो समुद्रको पानी त खाएर त खाइँदैन। त्यस कारणले भारतका 10-12 प्रदेश त उनीहरू खाने पानी नै नभएर उनीहरूलाई आँसु आँसु परिसकेको अवस्था छ। बङ्गलादेशको आफ्नो खालको समस्या छ। अब भारतका दक्षिणतिरका नदीहरूमा चाहिँ को उनीहरूको त्यो क्यापेसिटी कम छ। त्यस कारण ती ठाउँहरूमा भोलि भारतले यो ठाउँको पानी लैजाने किसिमले दीर्घकालीन योजना बनाएर नदी मिलान योजनाको चाहिँ यो ल्याएको छ। भनेपछि यो कुरालाई ख्याल गरेर हामीले अहिले नै हाम्रो पानीलाई, अब पानी सधैँ रोकेर रोकिँदैन, तर त्यसको म्याक्सिमम युज कति गर्ने, नदीको पानी 24 घन्टामा हाम्रो चाहिँ सीमा पार गर्छ भने त्यसलाई 72 घन्टा कसरी बनाउने, र परेको पानीलाई सकेसम्म बढीभन्दा बढी पानी यहीँ उपयोग गरेर त्यसको सामाजिक हिसाबले, जीवन उपयोग हिसाबले, आर्थिक हिसाबले कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ व्यापक चाहिँ एउटा बृहत र दीर्घकालीन सोचको जरुरी छ, त्यो अनुसारको योजनाको जरुरी छ।
पानीको दीर्घकालीन योजना बनाउनु पर्छ जसले नेपाल र भारत दुवैलाई फाइदा हुन सक्छ भन्ने कुरा राख्नुभयो। भू व्यवस्थापन नीतिको त्यस्तै रहेछ। अब अन्तमा निष्कर्षको लागि कुटनीतिक तहबाट अथवा कुटनीतिक नियोगहरूबाट अथवा परराष्ट्र मन्त्रालय लगायत सम्बद्ध निकायले यसरी आइरहने समस्यालाई किन बोल्न नसकेको होला अथवा किन प्राविधिक विज्ञहरूले यो विषयमा ध्यान नदिएको होला भन्ने गुनासो चाहिँ छ। अन्त्यमा के भन्नुहुन्छ?
त्यो ध्यान नदिया भन्ने चाहिँ नि होइन है, ध्यान चाहिँ नि दिएछ, तर त्यसको इफेक्टिभनेस हामीले राखेको प्रस्ताव भारत पक्षबाट इफेक्टिभली त्यसको कार्यान्वयन नभएको कुरा अर्कै छ। अब यो चाहिँ नि पानीको कुरा गर्दाखेरि अब 10 वर्षपछि भारतको जनसङ्ख्या चीनलाई उछिन्ने भन्ने छ। अब पानी कति चाहिन्छ भने तपाईँले सोच्न सक्नुहुन्छ। अब अहिले पहिले हामीले के हुन्थ्यो भने भारतलाई हाइड्रो पावरको लागि पानी, यो हाइड्रो पावरको लागि होइन, अब त कन्ज्युम्टिभ युजहरूको लागि, उसको आगामी 10 वर्षपछि हुने जनसङ्ख्याको लागि पानी, अहिले पानी संसारमा 1/3 3 भागको 2 भागले मात्र खान पाएको छ, एक भागले खान पाएको छैन। अस्ति मात्र भारतमा एउटा प्रधानमन्त्री मोदीलाई एउटा चिठी बच्चाले लेखेको थियो, हामी निनुलीको पानी खान सक्दैनौँ, बोतलको पानी किन्न सक्दैनौँ, हामीलाई के दिन पर्ने हो, या त मर्नु पर्ने हो कि के भन्ने। अब पानी भने मरण उहाँले भने जस्तै पानी जस्तो अरू इन्धनहरूको विकल्प हुन्छ, पानीको विकल्प हुँदैन। त्यसकारण हामीले चाहिँ भारतसँग भोलि झगडा पर्यो भने यही पानीमै पर्छ, हेर्नुहोस् है। त्यसकारण अहिलेदेखि नै अन्तर्राष्ट्रिय कानुन लगायत द्विपक्षीय तहबाट हामीले परराष्ट्रले वा अरू कुनै यो सबै जनसरोकार यो एउटा भारतसँग एउटा सम्झौता गरेर पानीको उचित बाँडफाँड है, जुडिसियल डिस्ट्रिब्युसन भन्छ नि, न्यायोचित वितरणको लागि हामीले अहिले पहल गर्न अनिवार्य भइसकेको छ।
हस्, यहाँहरू दुवैजनाले धेरै महत्त्वपूर्ण विचार राख्नुभयो। पानीको व्यवस्थापन अथवा भू व्यवस्थापनलाई राम्रोसँग हामीले उपयोग गर्न नसक्दा अहिले पानीको कारणले हामी नेपालीहरूले दुःख पाइरहेका छौँ। भोलि त्यही पानीको कारण गर्दा छिमेकी मुलुक अथवा छिमेकीसँग हाम्रो सम्बन्ध झन् बढी बिग्रन सक्छ र पानीकै लागि नेपाल भारत थप समस्यामा पर्न सक्छन् र यसलाई तत्काल यसको व्यवस्थापन गर्न सक्यो भने पानीले फेरि अर्थतन्त्रलाई उकास्न पनि सक्छ र समृद्धि पनि ल्याउन सक्छ भन्ने पनि यहाँहरूको कुरा रह्यो। र अन्तर्राष्ट्रिय कानुन मिचेको छ भने हामी असल मित्रलाई पनि सम्झाउन सक्नुपर्छ कि नेपाली चाहिँ जनता सधैँ डुबानमा परेर सधैँ समस्यामा पर्नु भएन। कुटनीतिक तहबाट यो समस्याको तत्काल समाधान गर्न सक्यो भने मात्रै जनताले न्याय पाउन सक्छन् र डुबानमा पर्नुपर्ने अथवा डुबानमा बस्नुपर्ने बाध्यता हुँदैन। र आजको छलफलमा सहभागी हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र पूर्व राजदूत प्रद्युम्न विक्रम शाह। यहाँहरू दुवैको समयप्रति हामी आभारी छौँ र नियमित प्रस्तुतिको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।